नमस्कार, म डिल्लीराम ढकाल। म तपाईहरु समक्ष कक्षा 11 मा रहेको नेपालै नरहे नामक गीति कविताको बारेमा केही कुरा व्यक्त गर्न चाहेको छु, सुन्नुहोस् है त। यी रोए पनि दुःख लाग्छ यिनले, सम्झे कि आमा भनी, यी हाँसे पनि दुःख लाग्छ यिनले, बिर्से कि आमा भनी। गौरीबाट। एक्लो कोमल प्याउली कुसुमयो, एक्लासमै फुल्न देऊ, सन्ध्यामा छलिने कुनै किरण यो, एक्लासमै डुल्न देऊ। मान्छेबाट नकाट सुख दुःखको एउटै पनि यो क्षण, सारा सृष्टि सिँगार छ इन्द्रधनुको एउटै पनि यो कण। राजेश्वरीबाट। ढुङ्गाको काप फोरेर पनि निस्कन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। पापिनियामा अथवा गौरी, राजेश्वरी, पापिनियामा, अश्वत्थामा, किन्नर किन्नरी, राष्ट्र निर्माता जस्ता थुप्रै महत्त्वपूर्ण कृतिहरू लेखेर नेपाली साहित्यको मन्दिरलाई उच्च तुल्याउने राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा प्रस्तुत गीति कविताको रचना गरिएको हो। उनी नेपाली साहित्यमा छन्दमा कविता लेख्न सक्ने, कलम चलाउन सक्ने कुशल सर्जकहरूमा अग्रणी मानिन्छन्। उनी विषम 1976मा लमजुङमा जन्मिएर अहिलेसम्म जीवितै रहने एउटा अथक साधकको रूपमा समेत परिचित छन् र उनका साहित्यिक कृतिहरूमा स्वच्छन्दतावादी भावधारा प्राप्त गर्न सकिन्छ। कतै कतै प्रगतिवादी चेतको रन्को समेत प्रवाहित भएको पाइन्छ र उनले नेपाली साहित्यमा थुप्रै गीति नाटकहरू पनि रचेर महत्त्वपूर्ण योगदान दिएका छन् र उनद्वारा रचिएको प्रस्तुत नेपाल नरहे गीत कविता एकचोटि गाएर पनि सुनौ है त। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको, एकाबाट हेरौँला संसार सन्ध्यालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। दसैँ र तिहार रमाइला हाम्रा चुड्का र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले, बैसको तालमा नाचौँला कहाँ मादलै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिन्न, पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न, बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। प्रस्तुत गीति कवितामा नेपाली हामी रहनको लागि नेपाल चाहिन्छ भन्ने भाव समेटिएको छ। सबभन्दा पहिला हामी यो देशमा बस्ने नेपाली हौँ, त्यसपछि बल्ल विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, रीतिरिवाज मान्ने व्यक्ति हौँ भन्ने आशयलाई समेटिएको छ। यसैगरी विश्वमा धेरै हिमशृङ्खलाहरू रहेका छन् र ती हिमशृङ्खलाहरूमध्ये नेपाल मात्रै 8वटा भन्दा बढी हिमशृङ्खलाहरू, उच्च हिमशृङ्खलाहरू रहेका छन्। ती हिमशृङ्खलाहरूले नेपालको प्राकृतिक उचाइलाई अगाडि बढाएका छन्। अथवा हिमाल रहेन भने नेपालको उचाइ रहँदैन, त्यसै नेपाल रहेन भने नेपाली रहँदैनौँ भन्ने भावलाई यहाँ समेटिएको छ। र तराई नेपालीहरूको खाद्यान्नको भण्डार हो। मङ्सिरको समयमा धानका बालाहरू टाढाबाट हेर्दा सुनका टुक्रा जस्तै देखिन्छ, त्यसैले कविले तराईलाई सुनको टुक्रासँग तुलना गरेका छन् अथवा तराई खाद्यान्नको भण्डार पनि हो। र हिमालबाट बग्ने अजस्र नदीबाट हामीले अथाह सम्पत्ति आर्जन गर्न सक्छौँ, अथाह धन आर्जन गर्न सक्छौँ। त्यहाँ जाँदा तिर्नुपर्ने कर र त्यहाँबाट आएका नदीहरूबाट विद्युत उत्पादन गर्न सक्छौँ, सिँचाइ गर्न सक्छौँ अथवा पानीबाट धेरै कामहरू गर्न सक्छौँ। त्यसैले कविले हिमाललाई हिरासँग तुलना गरेका छन्। हिमाली सौन्दर्य त्यसै पनि लोभलाग्दो छ। बिहानीको स्वर्णिम लालीमा हिमाल हेर्दा कसको मन फुरुक्क पर्दैन र? त्यसैले हिमाली सौन्दर्यले सबैको मनलाई चपक्कै समातेको हुन्छ। त्यसैले पनि नेपालको लागि हिमाल हिरा जस्तै मूल्यवान छ भन्न खोजेका छन्। न प्रत्येक प्राणीको लागि माटो र पानी नै पहिलो धन हो। धरतीका छोराहरू मात्र होइन, प्रत्येक प्राणीको लागि माटो र पानी पहिलो धन हो। किनकि माटोमा पानी भएन भने त्यो मरुभूमि जस्तै हुन्छ। पानीले नै हामीलाई जीवन दिन्छ। त्यसैले हाम्रो लागि माटो र पानी पहिलो धनको रूपमा कविले परिचित गरेका छन्। यसैगरी हिमाललाई कविले एउटा घरमा भएको झ्याल जस्तै कलात्मक झ्यालको रूपमा समेत परिचित गरेका छन्। घरमा रहेको झ्यालबाट हामीले बाहिरी संसार निहाल्न सके जस्तै नेपालको झ्याल भनेको हिमाल हो। हिमाल कलात्मक बुट्टाले भरिएको सञ्जाल भनेको आँखी झ्याल जस्तै सुन्दर छ। त्यस झ्यालबाट विश्व निहाल्न सक्छौँ भन्ने आशय समेटेका छन्। यदि आँखी झ्याल रूपी हिमाल रहेन भने विश्व निहाल्न कसरी सक्छौँ भन्ने आशय समेटेका छन्। यसैगरी कविले दशहरी तिहारलाई सम्झेका छन्। दशहरी तिहार विजयको प्रतीक र अन्यायमाथि न्यायको प्रतीक, अँध्यारोमाथि उज्यालोको प्रतीक रूपमा पनि हेर्ने गरिन्छ। र तिहार दिदीबहिनीलाई एउटा सम्मान गर्ने पर्व हो भने दसैँले बुढापाकालाई सम्मान गर्ने र नयाँ कामको सुरुवात गर्ने प्रतीक पनि हुन् यी पर्वहरू। त्यस्तै नेपालमा ती मात्रै होइन, गठेमङ्गल, समाचकेवा, ईद, लोसार, छठ, तीज, जन्माष्टमी लगायतका विभिन्न चाडपर्वहरू छन्। यी चाडपर्वहरूले नेपालीहरूलाई एकतामा समेट्ने काम गरेका छन्। नेपालमा कहिले धार्मिक युद्ध भएन, त्यसैले पनि नेपालीहरू विशेष छन् भन्ने आशयलाई यहाँ समेटिएको छ। त्यसैगरी कविले चुड्का र खेली सम्झेका छन्, जुन चुड्का र खेलीले पनि हामीलाई मनोरञ्जन मात्रै प्रदान नगरेर हाम्रो सांस्कृतिक पहिचानलाई समेत समेटेको पाइन्छ। अहिलेको समयमा मान्छेहरू डिस्को डान्सतिर गएका छन्। नेपाली होइन, हिन्दी, फारसी र अङ्ग्रेजी गीत सुन्न लालायित हुन्छन्। तर हाम्रो लोक संस्कृति बचाउने हो भने हामीले यी कुराहरूलाई पनि भुल्नु हुँदैन भन्ने आशय समेटेका छन्। यसैगरी कविले वैशाखको तालमा नाच्नको लागि मादल चाहिन्छ, तर मादलसँग उनले संस्कृति पनि जोडेका छन्। हाम्रा बाजागाजाहरू, नौमती बाजा, पञ्चे बाजा, झ्याली, मुर्चुङ्गा लगायतका यी विविध बाजाहरू हाम्रा मौलिक पहिचान हुन्, हाम्रा मौलिक संस्कृतिहरू हुन्। यिनीहरूको जगेर्ना गर्नु हामी सबैको दायित्व भन्ने आशयलाई पनि यहाँ उनले समेटेका छन्। त्यसैगरी हाम्रा वीर वीराङ्गनाहरूले जितेको यो मुलुक, यो भूभाग, उनीहरूको रगत लतपतिएको यो भूभागलाई हामीले बचाउनुपर्छ र जितमा हाम्रो खुसी हुने गर्छौँ र हारमा हामी दुखी हुने गर्छौँ। त्यसैले जितमा झेली पिट्ने, रमाइलो गर्ने परम्परा रहिआएको छ। तर हाम्रा वीर वीराङ्गनाहरूले जसरी यो देशलाई स्वाभिमान तुल्याए, स्वाधीन तुल्याए, त्यसलाई सम्झेर पनि हामी खुसी हुन्छौँ र हामीले पनि यो देशलाई अगाडि बढाउनको लागि, यो देशको सीमा रक्षा गर्नको लागि, यो देशको स्वाधीनतालाई बचाउनको लागि सदैव तत्पर हुनुपर्ने आशय पनि यहाँ उनले समेटेका छन्। यसैगरी कविले आकाश छुने टाकुरा हाम्रो देशमा धेरै छन्। यी आकाश छुने टाकुरा कहिले पनि भेट्न सकेका छैनौँ। त्यस्तै गरी हामीले शिक्षाको उचाइ, शिक्षाका टाकुराहरू, संस्कृतिका टाकुराहरू र अर्थतन्त्रका टाकुराहरूमा समेत पुग्ने बेला भएको छ। हामी फेदमै छौँ। शिक्षा, आफ्नो संस्कृति बचाउने कुराहरूमा र अर्थतन्त्रको सम्बन्धमा हामी फेदमै छौँ। त्यसैले अब हामी हिमालको उचाइतर्फ लाग्ने बेला भएको छ भन्ने आशयलाई समेत उनले उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरही भन् जस्तै आकाश छुने टाकुरा हाम्रा भेटेर भेटिन्न भन्ने आशयले समेटेका छन्। यसैगरी कविले हामी बिहान बिउजनको लागि सूर्यको किरण अथवा सूर्यको उज्यालोले सहयोग गर्छ। त्यसैले उज्यालोले हामीलाई बिउजन झकझका जस्तै हाम्रा पुर्खाहरूले पनि आफूले गरेका महानतम कार्यले गर्दा उनीहरूले यस्तो काम गरे, अब हामी पनि गर्नुपर्छ, हामी त्यसै बसेका छौँ, उठ्नुपर्छ भनेर झकझगाउने काम गरेका छन्। पुर्खाहरूले झकझगाएका छन्। अर्कोतर्फ पूर्वको उज्यालोले पनि हामीलाई बिउजनको लागि हरेक काममा आफ्नो मनभित्र रहेका हरेक भावहरूलाई प्रस्फुटित गर्नको लागि, त्यसलाई अङ्कुरित गर्नको लागि पनि कविले हामीलाई आग्रह गरेका छन्। त्यसै नबस्न र केही कार्य गरेर मात्र जीवनयापन गर्नको लागि पनि कविले हामीलाई सम्झाएका छन्। यसरी समग्रमा कविले राष्ट्र, राष्ट्रियता, नेपालको संस्कृति, नेपालका विविध खोला नाला, वन जङ्गल, हिमाल पहाड तराईका विविध कुराहरूलाई समेटेका छन्। यहाँ प्रकृतिलाई समेटेका छन्, संस्कृतिलाई समेटेका छन् र वीर वीराङ्गनाहरूको यो देशप्रतिको समर्पणलाई समेटेका छन्।
दशरथचन्द्र ठाकुर, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री लगायतका व्यक्तिहरू र अहिले जनआन्दोलन गुमाएका थुप्रै व्यक्तिहरूको लागि समेत हामी स्मरण गर्न सक्छौँ। उनीहरूले देखेको सपनालाई पुरा गर्नको लागि सबभन्दा पहिला हामीले आफ्नो देशलाई माया गरौँ, देशको उन्नतिमा आफूलाई समाहित गरौँ, कलाको जगेर्ना गरौँ, संस्कृतिको संरक्षण गरौँ र एक आपसमा भाइचारा कायम गरौँ, धार्मिक सद्भावना कायम गरौँ, एकतामा चाहिँ हामी माला हुनौँ। नेपालीहरू भनेका एउटै फुलबारीका विभिन्न फुलका थुङ्गाहरू हुन्। ती थुङ्गालाई एउटा धागोमा उनेर माला बनाए जस्तै हामीले यो देशलाई सिँगार्नुपर्छ, नेपाली आमाको अनुहारमा खुसियाली ल्याउनुपर्छ र यो देशको उन्नति प्रगति गर्नुपर्छ भन्ने खालका सारगर्भित भावहरूलाई उनले गीति लयमा व्यक्त गरेका छन्। यिनै भावहरूको माध्यमबाट हामीलाई राष्ट्रप्रेम बन्नको लागि, कर्मवीर बन्नको लागि, कर्मठ बन्नको लागि घचघच्याउनु र अहिलेका युवा युवतीहरूलाई तिमी आफ्नो संस्कार र संस्कृतिप्रति प्रतिबद्ध बन, तिमी आफ्नो देशप्रति माया गर्न सिक, तिमीले आफ्नो संस्कार बिर्स्यौ भने देश पनि बिर्सिनेछौ, तिमीले आफ्नो देशको भूभाग बिर्स्यौ भने तिमी यो देशमा बस्नु के अर्थ रह्यो र? त्यसैले आफ्नो भूभाग, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई उच्च शिरमा राखेर सगरमाथाको उचाइमा पुर्याउने कार्य अभिभारा तिमी जस्ता युवाहरूको हो भन्ने आशय यो कवितामा समेटिएको छ। यही नै यो कविताको मूल भाव र गहन सन्देश पनि हो। हस् त, धन्यवाद।